दासहरूको ग्याङले अहिलेलाई खरानी ग्याङ भन्नु उहाँहरूको तर्फबाट त्यो ठिकै होला, तर हाम्रो तर्फबाट चाहिँ हामी जुन एउटा जेनेरेसन थियो, एउटा परिवर्तन सोच राख्ने चाहिँ जेनेरेसन थियो, हामीले परिवर्तन चाहेर चाहिँ त्यो आन्दोलन भयो। आन्दोलनमा फेरि उहाँहरू जस्तै दासहरू चाहिँ घुसेर खरानी बनाउनु भएको हो।
तपाईँले फोनमा म प्रधानमन्त्री कार्यालयबाट बोलेको, पिएमओ भने तपाईँलाई थाहा छ भनेर भन्नुभएको रहेछ, त्यो प्रमुख इस्यु बनेको देखिन्छ।
हजुर, अब यो कुरामा पनि म तपाईँलाई
प्रधानमन्त्री कार्यालयको नाम चाहिँ किन लिनुभयो?
यो तपाईँलाई म के क्लियरिफाई गराउँछु भने तपाईँको मिडिया मार्फत म त्यो दिन प्रधानमन्त्री कार्यालयमै थिएँ र म अन्य केही कारणवश म प्रधानमन्त्री कार्यालयमै थिएँ र प्रधानमन्त्री कार्यालयमै भएको अवस्थामा चाहिँ त्यो फोन संवाद भएको पनि थियो र प्रधानमन्त्री कार्यालयले पनि आफ्नो त्यो रजिस्ट्रेसनमा 3 पटक, 2-3 पटक इन्ट्री गरेर जानुपर्छ नि त, त्यो त प्रधानमन्त्री कार्यालयलाई पनि थाहा होला। र उहाँले कहाँ हो भनेर चाहिँ सोधिसकेपछि प्रधानमन्त्री पिएमओ भनेर मैले भनेको र पिएमओ भनेको थाहा छ, प्रधानमन्त्री कार्यालय भनेर भनेको छु मैले। कहीँ कतै अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन गएको छ भने पनि त्यो मेरो तर्फबाट म रियली त्यसको लागि चाहिँ के भन्छ महसुस पनि गरिरहेको छु र सरी पनि म भन्छु यदि उहाँहरूले त्यस्तो खालको चाहिँ अलग भाष्य चाहिँ महसुस गर्नुभएको छ भने, तर मेरो तर्फबाट त्यो भएको अवस्था चाहिँ थिएन। एउटा देशमा सबैभन्दा अहिलेसम्मकै शक्तिशाली र अहिलेसम्मकै जनताको हितमा र जनताको पक्षमा काम गर्ने गृहमन्त्रीको रूपमा एक नम्बरमा सुधन गुरूङ जो हाम्रो पूर्व गृहमन्त्री हुनुहुन्छ र उहाँलाई चाहिँ मैले मात्र होइन कि स्वयं तपाईँले पनि त्यो कुराहरू महसुस गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। र उहाँको जुन एक्सन ओरिएन्टेड काम थियो, हाम्रो अहिले सामान्य प्रधानमन्त्री बालेन ज्यूको रफ्तारलाई क्याच गरिरहेको अर्को कोही मन्त्री थियो भने हाम्रो गृहमन्त्री सुधन गुरूङ नै हुनुहुन्थ्यो। उहाँ बाहेकको रफ्तार अरू कसैले समात्न सकेको अवस्था थिएन र त्यो रफ्तारदेखि सारा चाहिँ त्यो बिचौलियाहरू त्रसित थिए, सारा चाहिँ भ्रष्टाचारीहरू त्रसित थिए। ती त्रसित भ्रष्टाचारी र बिचौलियाहरू लागेर एउटा चाहिँ मिडिया ट्रायल मार्फतबाट चाहिँ उहाँलाई राजीनामा दिन बाध्य बनाइयो। तर पनि खैर केही छैन, सुधन दाइले चाहिँ, सुधन गुरूङ पूर्व गृहमन्त्रीज्यूले नैतिकता देखाएर उहाँ जस्तो चाहिँ एउटा चाहिँ त्यत्रो नागरिक मर्दाखेरि पनि राजीनामा किन दिने भन्ने यस्तो अभिव्यक्ति होइन कि उहाँले जनताले प्रश्न उठाएछ, उठाउनु पाउनुपर्छ, म राजीनामा दिएर अनुसन्धान गर्न दिनुपर्छ भनेर उहाँले मजाले छोड्नुभयो। त्यो कुरामा चाहिँ हामी एकदमै उहाँको पक्षमा छौँ। उहाँलाई अझै पनि सपोर्ट गर्नुपर्छ, उहाँलाई अझै पनि सफल बनाउनुपर्छ र फेरि पनि कोही गृहमन्त्री कोही बनोस् भनेर भन्ने लाग्छ भने म मेरो तर्फबाट सुधन गुरूङज्यूकै नाम लिन चाहन्छु र सम्भवतः उहाँ नै हुनुहुन्छ हो जस्तो पनि लाग्छ मलाई।
हुन्छ प्रकाशजी, नमस्ते, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय के गर्दै हुनुहुन्छ यो 2-3 दिनको पिरियड?
यो 2-3 दिनको समयमा चाहिँ म जे होस् अब अलिकति रेस्ट गरिरहेको अवस्था छ भनौँ।
भनौँ न, यसभन्दा अगाडि तपाईँको विषयलाई लिएर एउटा अडियो भाइरल भयो।
हजुर।
जो कि दैलेख दुल्लु नगरपालिकाको एकजना वडा सचिवसँगको कुराकानी को विषय बाहिर आयो होइन, त्यसमा अडियोको कुरा आयो, तपाईँले थर्काएको भन्ने कुरा आयो, त्यो लगत्तै तपाईँ हिरासत पनि जानु पर्यो।
हजुर।
अहिले बाहिर निस्किनु भएको छ। खास त्यो घटना के थियो, त्यहाँबाट सुरु गरौँ न, के भएको थियो?
त्यो घटना चाहिँ लगभग अलिकति संक्षिप्तमा भन्ने म प्रयास गर्छु र यो वैशाखको 18 गते म यो चाहिँ संक्षिप्तमा भन्ने प्रयास गर्छु र वैशाखको 18 गते चाहिँ त्यहाँ दैलेख जिल्लाको दुल्लु नगरपालिकाको वार्ड नम्बर 13 मा एउटा चाहिँ पूजा थियो र त्यो पूजामा लगभग सबै गाउँ छिमेकहरू सबैजनाहरू त्यहाँ चाहिँ उपस्थित हुनुभएको थियो र त्यही पूजामा चाहिँ म पनि त्यहाँ सहभागी थिएँ र त्यहाँ सहभागी हुँदै गर्दाखेरि त्यहाँको अधिकांश स्थानीयले अब जे होस् अब त्यहाँ आवाज कहीँ सुनिन्छ केही हुन्छ भनेपछि यसलाई पर्यटकीय स्थल निर्माण गर्नको लागि, घेरबारको लागि, यसको संरक्षणको लागि चाहिँ केही प्रस्ताव पेस गरिदिनु पर्यो भन्ने कुरा त्यहाँको स्थानीयहरूबाट आइसके पछाडि मैले ल ठिकै छ नि त, मेरो केसम्म हुन्छ म प्रयास गर्छु, तर प्रक्रियामा जानुपर्छ। त्यो प्रक्रियामा जानुको लागि चाहिँ वडाले सिफारिस पठाउनु पर्यो, त्यसपछि त्यहाँ प्रोजेक्ट ब्याङ्कमा रजिस्टर्ड हुन्छ, त्यसपछि चाहिँ त्यहाँबाट छनौट हुन्छ अनि बल्ल चाहिँ त्यसको प्रक्रिया अगाडि बढ्छ भनेर चाहिँ म 18 गतेको त्यो पूजा सकियो र 19 गते म त्यहाँबाट निस्किएर सुर्खेत आएर सुर्खेत हुँदै नेपालगञ्जबाट काठमाडौँ आइपुगेँ। र त्यस पछाडिबाट म बारम्बार फलोअपको लागि चाहिँ त्यहाँको स्थानीयलाई नै फोन गरेँ र फोन गरिसके पछाडि हामी गइरहेका छौँ, हुन्छ पठाइदिन्छु भनेर भन्दै त्यो रेस्पोन्सहरू आइरहेको थियो। लगभग अस्ति यो जेठको 1 गतेभन्दा 2-3 दिन अगाडिबाट मैले निरन्तर फलोअपको लागि फोन गरेँ, 3 दिन जस्तो भइसकेको थियो र त्यो 3 दिनसम्ममा पनि उहाँले त्यो चिठी मैले प्राप्त गर्न सकेन र किन आएन चिठी भनेर त्यहाँको स्थानीयलाई सोध्दै गर्दाखेरि यहाँ अब हुँदैछ अथवा यो प्रक्रियामा जाँदैछ, अहिले तत्काल हुँदैन, भोलि हुन्छ भन्ने कहिले कार्यालयमा नभेटिने यस्तो खालको त्यहाँ चाहिँ भइरहेको रहेछ। अब यो कारण के हो त्यो मलाई थाहा छैन, यो नियत कसको के हो त्यो पनि मलाई थाहा छैन। यो भइराख्दाखेरि चाहिँ अब त्यो स्थानीयले नै यहाँ भएन काम, ल के हो, ल तपाईँले नै भनिदिनुहोस् न त भनेर पहिला सुरुमा त्यहाँको स्थानीयको फोनबाट चाहिँ कुरा भएको थियो। र त्यो कुरा हुँदै गर्दाखेरि पनि उहाँले कुनै पनि दिने खालको मनसाय राख्नु भएको थिएन र त्यो यत्रो दिनसम्म अल्झाइसके पछाडि पनि अझै पनि अल्झाउने उहाँको प्रयासमै हुनुहुन्थ्यो। र 1 गते पर्यटन मन्त्रालयले यो आज अन्तिम दिन हो, आज भएन भने अब पछाडि सकिन्न, अर्को वर्ष हेरौँला भन्ने खालको कुरा गर्नुभयो। र त्यो कुरा भइसके पछाडि मैले के भने भने त्यो प्रक्रिया कति दिनसम्म चल्ने प्रक्रिया हो, किन भएन त भनेर अलिकति त्यो अन्तिम दिन भएको कारणले गर्दा र उहाँले त्यत्रो दिनसम्म पनि पत्र नपठाएर होल्ड गरिराख्दाखेरि चाहिँ अलिकति एग्रेसिभली आएर मैले उहाँलाई दुई चार शब्द भन्न पुगेँ र त्यो भनेको आशयलाई नबुझेर त्यो भनेको शब्दलाई मात्रै काटछाट गरेर एउटा खालको अतिरञ्जित गर्ने पारामा त्यो खालको अब सोसियल मिडियामा भाइरल पनि भयो र त्यो भाइरल अब यो घटनाको परिदृश्य चाहिँ त्यसरी घट्न पुगेको थियो।
होल्ड गर्दा अब तपाईँले पछि पनि बुझ्नुभयो होला खास चाहिँ उहाँले सिफारिस दिन किन मान्नु भएको रहेछ। त्यो अडियोमा त सिफारिस तपाईँको काम भइसकेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँले भएको छैन भन्दै हुनुहुन्थ्यो होइन। खास उहाँले रोक्नु भएको रहेछ किन, के कारणले रोकिया रहेछ त्यो के बुझ्नु भएको थियो?
होइन, अब उहाँको त्यो व्यक्तिगत विषयमा चाहिँ मेरो केही पनि छैन है, यो उहाँलाई पनि म केही पनि भन्दिनँ, तर यो मसँग जोडिएको र सबै नागरिकहरूले चासो राखेको विषयको सन्दर्भमा चाहिँ यो रोक्नुको कारण अब केही न केही उहाँलाई नै सोध्नु पर्ला। अन्यत्र मसँग न व्यक्तिगत कुरा पनि केही थिएन, उहाँको पनि मसँग व्यक्तिगत कुरा केही पनि थिएन। र मैले अडियोमा पनि के भनेको छु भने तलब दिने मैले पनि होइन, तपाईँले मबाट तलब लिने पनि होइन, मात्र नागरिकको काम गर्ने हो, नागरिकको काम रोकिनु भएन भन्ने कुरा मैले त्यहाँनिर अडियोमा पनि गरेको हो। र त्यो भएको कारणले गर्दाखेरि त्यो नआइसके पछाडि काम भइसकेको छ, त्यो दिन पनि काम भइसकेको छ भनेर उहाँले भनेर पनि नपठाउनु भएको थियो क्या। त्यो त कैयौँ दिनबाट चलिरहेको कुराहरू थियो नि त होइन।
अगाडिदेखिबाट जारी थियो।
कहिले पनि संवादको कुरा चाहिँ के हुन्छ भन्दाखेरि सिधै आएर तपाईँलाई कसैले अट्याक गरिहाल्ने भन्ने नै हुँदैन क्या। सुरुमा संवाद हुन्छ, त्यसपछि विवाद हुन्छ, त्यसपछि अलिकति चर्काचर्की गालीगलोज हुन्छ, त्यसपछि बल्ल हातपात हुने कुराहरू एउटा स्टेज हो कि। यत्तिकै त कसैले पनि तपाईँमाथि हातपात गर्दैन, त्योभन्दा पछाडि त गालीगलोज हुन्छ, त्योभन्दा अझ अगाडि चाहिँ विवाद हुन्छ, त्योभन्दा अगाडि चाहिँ संवाद हुन्छ हेर्नुहोस्। र त्यो संवादलाई चाहिँ उहाँले त्यो स्टेजसम्म चाहिँ पुर्याउनु भएको मात्र एउटा चाहिँ के त भन्दाखेरि सिफारिस दिन को लागि मात्रै, त्यो पनि मेरो घर अगाडिको विकासको लागि होइन। मैले त दैलेख जिल्लाको दुल्लु नगरपालिका वार्ड नम्बर 13 त्यहीँकै दैलेख जिल्लाको लागि एउटा चाहिँ पर्यटकीय स्थल निर्माण गरौँ भन्नको लागि त मैले सिफारिस मागेको थिएँ। यो बाहेक त अरू मैले केही पनि गरेको त होइन।
भनेको जुन दिन अडियो आयो तपाईँहरूबिच चर्काचर्की भयो, त्योभन्दा अगाडिबाटै प्रक्रिया सुरु भएको थियो, तपाईँहरूको कुराकानी भइरहेको थियो, त्यो दिन अन्तिम दिन लास्ट स्टेज भएर त्यो खालको घटना भयो
हो, त्यो दिन अन्तिम दिन भएको कारणले गर्दाखेरि चाहिँ चिठी जसरी पनि चाहिन्छ भन्नुको कारण चाहिँ त्यो पुगेन गएको थियो। तर पनि मैले अडियोमा पनि भनेको छु, अनि त्यो त मैले नै फलोअप गर्न लाग्यो 3 दिन भइसक्यो भनेर 3 दिन भनेको, नत्र गाउँठाउँमा त तपाईँ हामीले नदेखेको कुरा होइन, नबुझेको कुरा पनि होइन र नभोगेको कुरा पनि होइन। त्यो डाँडा काँडा काट्दै कति दिन लगाएर चाहिँ वडा कार्यालयसम्म धाउनुपर्छ, कति समय लगाउनुपर्छ भन्ने कुरा त हामीले बुझेका छौँ नि त। र अर्को कुरा वडा कार्यालयको कामै अधिकांश काम नै सिफारिस गर्ने काम हो होइन। जन्मदर्ता बनाउने, बिहा दर्ता बनाउने, नागरिकताको लागि सिफारिस गर्ने, मृत्यु दर्ताको काम गर्ने र यस्तै यस्तै कुराहरूको सिफारिस गर्ने काम न हो नि। र त्यहाँ कति कति लाइन थियो र 3 दिनसम्म पनि उहाँले चाहिँ त्यो दिन नसक्ने अवस्था बन्यो भन्ने कुराहरू त सबैजनाले महसुस गर्न सक्ने कुरा हो नि त भन्ने लाग्छ।
तपाईँहरूलाई त्यहाँका नागरिकले निरन्तर गुनासो गर्नुभयो तपाईँलाई?
गर्नुभएकै कारणले गर्दाखेरि चाहिँ यतिसम्म भएको, नत्र त मलाई अब यस्तो छ दैलेख जिल्लाको लागि यो प्रकाशलाई के चासो भनेर भन्नु होला। अब र यो एउटा मैले पछाडि योभन्दा पहिला गरेको कामहरू पनि यहाँहरूले चाहिँ महसुस गर्नुपर्ने हुन्छ। र यसको लागि त मैले दैलेख जिल्लाको लागि मात्र होइन कि मैले त तपाईँको जुम्ला जिल्लामा पनि हाई अल्टिट्युड ट्रेनिङ सेन्टर बनाउनुको लागि पहिल्यैबाट चाहिँ प्रयत्न भइरहेको थियो र सदियौँदेखि चाहिँ जग्गा प्राप्तिको काम भइसकेको अवस्था थिएन र त्यो रोकेको अवस्था थियो। र मैले त्यो जग्गा प्राप्ति गराउनुको निम्ति एउटा खालको केही भूमिका लिएर र त्यहाँ अहिले टेन्डर प्रक्रियाबाट अहिले सम्झौता भएर काम गर्ने प्रक्रियामा पनि अगाडि बढिरहेको छ होइन। डोल्पा जिल्लामा स्वास्थ्य सामग्री त्योभन्दा एक हप्ता अगाडि मात्रै मैले हस्तान्तरण गरेर आइपुगेको थिएँ र त्यति मात्रै होइन, हुम्ला जिल्लामा स्वास्थ्य सामग्री पठाउने भनेर अन्तिम चरणमा हामी एक्सर्साइज गरिरहेका थियौँ। भनेपछि यो काम गरेको भन्ने कुरा चाहिँ केही पनि थाहा छैन र के कारणले थर्कायो भन्ने कुरा पनि बुझ्न मान्छेहरूलाई परेको छैन।
मुख्य इस्यु के बनेको देखियो भने तपाईँले फोनमा म प्रधानमन्त्री कार्यालयबाट बोलेको पिएमओ भने तपाईँलाई थाहा छ भनेर भन्नुभएको रहेछ, त्यो प्रमुख इस्यु बनेको देखिन्छ।
हजुर, अब यो कुरामा पनि म तपाईँलाई
प्रधानमन्त्री कार्यालयको नाम चाहिँ किन लिनुभयो?
यो तपाईँलाई म के क्लियरिफाई गराउँछु भने तपाईँको मिडिया मार्फत म त्यो दिन प्रधानमन्त्री कार्यालयमै थिएँ र म अन्य केही कारणवश म प्रधानमन्त्री कार्यालयमै थिएँ र प्रधानमन्त्री कार्यालयमै भएको अवस्थामा चाहिँ त्यो फोन संवाद भएको पनि थियो र प्रधानमन्त्री कार्यालयले पनि आफ्नो त्यो रजिस्ट्रेसनमा 3 पटक 2-3 पटक इन्ट्री गरेर जानुपर्छ नि त, त्यो त प्रधानमन्त्री कार्यालयलाई पनि थाहा होला। र उहाँले कहाँ हो भनेर चाहिँ सोधिसकेपछि प्रधानमन्त्री पिएमओ भनेर मैले भनेको र पिएमओ भनेको थाहा छ, प्रधानमन्त्री कार्यालय भनेर भनेको छु मैले। प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री कार्यालयदेखि प्रधानमन्त्री कार्यालयको सचिवालय, यस्तो चाहिँ पछाडि मादेखि सचिव, यो मैले के प्रधानमन्त्री कार्यालय मात्रै भनेको छु कि उहाँले किनकि कहाँ हो कहाँ हो तपाईँ भनेर, जस्तो कि तपाईँ र म चिनजान भइसके पछाडि अहिले मलाई फोन आयो भने तपाईँ कहाँ हो भनेर भनिसकेपछि मैले म ओएस मिडिया भनेर भन्नु पऱ्यो नि त। अनि भन्नुको मतलब म ओएस मिडिया प्रणालीबाट बोल्दैछु भन्ने कुरा तात्पर्य त त्यो के बुझ्ने भन्ने कुरा त त्यो फोन गर्ने मान्छेको कुरा हो होइन। र म एउटा चाहिँ त्यहाँको लागि केही राम्रो काम गरौँ भनेर अगाडि बढौँ भनेर भन्दै गर्दाखेरि र उहाँले त्यसरी कहाँ हुनुहुन्छ भनेर सोध्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री कार्यालय भन्न मैले पुगेको कुरालाई अतिरञ्जित गरेर यो प्रधानमन्त्री कार्यालयलाई नै मात्र होइन कि सम्पूर्ण देशभरिका नागरिकलाई चाहिँ भ्रममा पार्ने गरी एउटा खालको सुनियोजित तरिकाले चाहिँ फसाउन खोजिएको।
यो भाष्य चाहिँ कस्तो भाष्य सिर्जना भयो बाहिर भने प्रकाश खड्काले जेनजीको नाममा प्रधानमन्त्री कार्यालयबाट हुँ, म प्रधानमन्त्री कार्यालयबाट बोलेँ, तपाईँ काम गर्नुहोस् भनेर निर्देशन दिन थाल्यो, धम्क्यायो भन्ने खालको भाष्य सिर्जना भयो बाहिर।
होइन, यो भाषा जे सिर्जना उहाँहरूले गर्नुभएको छ त्यो कुरा सरासर गलत हो। यहाँहरूले महसुस पनि गर्न सक्नुहुन्छ। यहाँहरूले मेरो सामाजिक सञ्जालमा पनि योभन्दा अगाडि के के मैले गतिविधि गरेँ र के के गर्दै आइरहेको छु भन्ने कुराहरू पनि यहाँहरूले मजाले हेर्न पनि सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ। र मैले आजभन्दा त्यो दिनको मात्र कुरा होइन कि त्योभन्दा अगाडि पनि मैले कहिल्यै पनि कुनै पनि कार्यालय अथवा कुनै पनि व्यक्तिको नाम लिएर मैले कहीँ पनि अन्य कुनै चाहिँ फाइदा लिएको यो कुराहरू कहीँ पनि त्यस्तो गरेको अवस्था पनि छैन र म गर्ने मान्छे पनि होइन र त्यो गर्न आवश्यकता पनि छैन। हामी सम्पूर्ण एउटा सामान्य नागरिक हौँ। नागरिकले यो देशमा बसेर जे गर्न सक्छौँ, जे गर्न पाउने अधिकार छ त्यो गर्नुपर्छ र त्यो गर्न पाउनुपर्छ भन्ने कुराहरू पनि छ। र हिजो मात्रै गणतन्त्र दिवसको दिनमा पनि राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले दिएको लिखित पत्रमा पनि अहिलेको हाम्रो सबभन्दा ठुलो शत्रु भनेको ढिलासुस्ती हो भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दा त्यही ढिलासुस्तीको विरोध मात्रै मैले गरेको, त्यो बाहेक अरू खबरदारी गरेको हो।
खबरदारी हो।
त्यो बाहेक अरू मैले मेरो तर्फबाट कुनै पनि धाक धम्की दिने र मैले चन्दा उठाउनलाई, कोही चाहिँ मलाई ठेक्का दिनलाई, मलाई उपभोक्ता समितिमा राख्नलाई यो त्यो मैले मेरो व्यक्तिगत फाइदाको लागि चाहिँ मैले गरेको थिएन र त्यो मैले अब आउने दिनहरूमा पनि मेरो तर्फबाट त्यो कहिले पनि हुने छैन। र यो कुराहरूमा कहीँ कतै अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन गएको छ भने पनि त्यो मेरो तर्फबाट म रियली त्यसको लागि चाहिँ के भन्छ महसुस पनि गरिरहेको छु र सरी पनि म भन्छु यदि उहाँहरूले त्यस्तो खालको चाहिँ अलग भाष्य चाहिँ महसुस गर्नुभएको छ भने, तर मेरो तर्फबाट त्यो भएको अवस्था चाहिँ थिएन।
अब अघिल्लो दिन साँझ अडियो सामाजिक सञ्जालमा आयो, भोलिपल्ट विभिन्न समाचारहरू आउन थाले। प्रधानमन्त्री कार्यालयले तपाईँलाई एरेस्ट गर्न सूचना जारी गर्यो, निर्देशन दियो प्रहरीलाई होइन?
हजुर,
तपाईँ एरेस्ट पनि हुनुभयो, हिरासत पनि बस्नु पर्यो।
हो।
तपाईँ कति बेला एरेस्ट हुनुभयो, हिरासत बसाइ कस्तो रह्यो, कति दिन बस्नु पर्यो?
म खासमा ठ्याक्कै त्यो स्टेटमेन्ट जारी गर्ने भनेर हाम्रो टिमहरू त्यहाँ बसिरहेका थियौँ। त्यो प्रेस रिलिज गर्ने भनेर हामीले त्यो कन्सेप्ट लेख्दै थियौँ। त्यति बेला चाहिँ त्यहाँको सिभिलको प्रहरी साथीहरू आउनुभयो र उहाँहरू आइसके पछाडि एकैछिन काम छ, म पनि दैलेखकै मान्छे हो, कुरा गर्नुपर्नेछ भनेर भन्नुभयो। र भनिसके पछाडि चाहिँ अब म ठ्याक्कै त्यहाँबाट उठेर बाहिर आएँ। बाहिर आइसके पछाडि मैले आफैले उहाँहरूलाई के भन्यो भने तपाईँहरू प्रहरी परिसरबाट हो भनेर भनिसकेपछि उहाँहरूले अँ हो भनेर भन्नुभयो। कार्ड छ तपाईँहरूसँग भनेर सोधेँ मैले। उहाँहरूले सबैले कार्ड सो गर्नुभयो। ए ल ठिक छ, अनि के विषयमा, त्यही हिजोको अडियोको विषयमा त होला नि भनेर मैले आफैले सोधेँ उहाँहरूलाई। अँ हो त्यही विषयमा भनेर भन्नुभयो। ल ठिक छ, हेर्नुहोस् त्यसो भए परिसरमै गएर के के गर्नुपर्छ जाउँ न त हिँड्नुहोस् भनेर चाहिँ मैले आफैले उहाँहरूलाई जाउँ भनेर सहज ढङ्गले उहाँहरू पनि मेरो भोइस त्यो अडियोमा सुनेको भोइस सुनेर यसलाई त त्यो केही अलि जबरजस्ती गरेरै लानुपर्छ है भन्ने खालको तयारीमा चाहिँ आउनु भएको थियो। तर मैले उहाँहरूलाई चाहिँ हिँड्नुहोस् आफै जाउँ भनेर भनिसके पछाडि अनि सहज रूपमा गएर आइयो र त्यहाँभित्र पनि जे समग्र रूपमा ठिकै भयो भनौँ।
अब एउटा जेनजीको प्रतिनिधित्व गर्नुभएको थियो कर्णालीमा 23 र 24मा होइन, तपाईँ एउटा जेनजी युवा पनि हो।
हजुर हजुर
तपाईँ हिरासत जब पुग्नुभयो, पुगिसकेपछि अहिले जेनजीको यो प्रोटेस्ट पछाडि बनेको सरकारका प्रतिनिधि होला अथवा जेनजीका अभियन्ता हुनुहोला होइन, कोही लिडरहरू हुनुहोला, तपाईँहरूलाई भेट्न आउनुभयो कि भएन त्यहाँ?
हजुर हजुर। अनि त्यहाँ थुप्रै साथीहरू भेट्न आउनुभयो र केही साथीहरू अलिकति काठमाडौँभन्दा बाहिर भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ भेट्न नआए तापनि उहाँले सामाजिक सञ्जालबाट चाहिँ आफ्नो कुराहरू व्यक्त गर्नुभएको थियो र अधिकांश साथीहरू चाहिँ भेट्नलाई आइपुग्नु भएको थियो।
जस्तो उहाँहरूले भेट्दै गर्दा के भन्दै हुनुहुन्थ्यो, बाहिर के भाष्य त्यो अर्को खडा भएको थियो भने जेनजीहरूको बदनाम भयो भन्ने खालको भाष्य पनि सिर्जना भएको थियो।
हजुर।
यो विषयहरू तपाईँसँग कसरी कुरा गर्नुभएको थियो उहाँहरूले?
होइन, उहाँहरूले त के भन्नुभयो भने अब अलिकति काटछाट गरेर अडियोलाई अतिरञ्जित बनाएको कुरा त हामी सँगै थियौँ, फोन गर्दाखेरि के भनेको के होइन भन्ने कुरा त हामीलाई पनि थाहा छ, तर बाहिर यसो यसो भयो, तर पनि खैर केही छैन, अब यहाँनिर ठगेको छैन, लुटेको छैन, होइन, चन्दा मागेको छैन, केही गलत काम गरेको छैन र त्यो त्यहीँ स्थानीयहरूको लागि विकासको लागि निर्माणको लागि एउटा एउटा कुरा भन्दै गर्दाखेरि अलिकति बढी भन्ने हो, त्यस कुरामा चाहिँ अलिक नभन्नु पर्थ्यो अन्य कुराहरूमा, तर ठिकै छ, त्यो कुराहरू केही छैन, बिस्तारै यो कुरालाई समाधानतर्फ अगाडि बढेर सुधार्नुतिर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू व्यक्त गर्नु।
अब अहिले त प्रहरी प्रशासनले पनि धेरै कुरा सुधार गर्दै आएको देखिन्छ, गर्ने प्रयासमा छौँ भनेर भनिरहेको अवस्था छ होइन। तपाईँ 5 दिन हिरासत बस्नुभयो, त्यहाँभित्रको माहौल चाहिँ कस्तो पाउनुभयो?
होइन, त्यहाँभित्रको माहौल चाहिँ जो समग्र रूपमा ठिकै थियो, तर केही हदसम्म चाहिँ त्यहाँ अलिकति सुधार्नुपर्ने अवस्था थियो। जस्तो अब त्यहाँनिर पनि पैसा हुने र नहुने कैदीमा पनि अलिकति फरक हुँदो रहेछ। सो पैसा भयो भने चाहिँ उसले त्यहाँभित्रको क्यान्टिनबाट अलिकति राम्रो खाना खाने भयो र पैसा नहुने कैदीहरू जो हुन्छन् उनीहरू चाहिँ त्यहाँनिर त्यो सोडाको युज हुन्छ होला जस्तो लाग्छ है, त्यो नहुन पनि सक्छ फेरि, त्यो युज भएको चाहिँ खानाहरू खानुपर्ने बाध्यता। र त्यहाँनिर चाहिँ अब म फर्स्ट नाइट त्यहाँ बस्दाखेरि अब दिउँसो पक्राउ परेको, साँझतिर चाहिँ गएर जाँदाखेरि चाहिँ अब त्यहाँनिर एउटा भाइले भन्यो, एउटा अर्को कैदीले भाइले एउटाले के भन्यो भन्दाखेरि, दाइ यहाँ त भेराइटी भेराइटीको खाना पाइन्छ भनेर भन्यो कि। अनि कस्तो भेराइटी हो भनेर सोधेँ मैले यसो हाँसो मजाकमा। उसले के भन्यो भने अहिले आलु मुला बन्छ, भोलि बिहान मुला आलु बन्छ भन्दै थियो। अब त्यो कुराहरूमा त्यहाँ सुधार्नुपर्ने छ र जस्तो अन्य कुराहरूमा सुनेको भन्दा त राम्रै रहेछ त्यहाँनिर, सरसफाइदेखि लिएर सबै कुराहरू वेल म्यानेज नै थियो, सबै कुराहरू समग्र रूपमा ठिकै थियो भनौँ।
अब त्यहाँ त भदौ 23 र 24 को आन्दोलनमा सहभागी हुनुभएका जेनजी युवाहरू पनि अहिले काठमाडौँ प्रहरी परिसरको हिरासतमा हुनुहुन्छ केही युवाहरू होइन, उहाँहरूसँग तपाईँको भेट भयो अथवा उहाँहरूलाई देख्नुभयो, उहाँहरूको अवस्था कस्तो थियो?
हो हो हो, उहाँहरूसँग केहीसँग भेट पनि भयो र केहीको कुराहरू सुन्ने पनि अवसर मिल्यो त्यहाँ हिरासतभित्र पनि होइन। र त्यति बेला त्यत्रो योगदान पुऱ्याएर गएको मान्छेहरू केही सरकारमा हुनुहुन्छ, केही सदनमा हुनुहुन्छ होइन, केही चाहिँ बाहिर सडकको पनि अहिले बाहिर पनि नेतृत्व गरिरहनु भएको छ र त्यति बेला पनि केही योगदान पुऱ्याएकाहरू अहिले परिसरभित्र एउटा हिरासतभित्र थुनिएर बस्नुपर्ने पनि अवस्था त्यहाँनिर मैले महसुस गरेँ।
एकदम।
र केही एकदमै त्यहाँ उपस्थित भएकै आधारमा फोटोभित्र देखिएकै आधारमा पनि आउनुभएको रहेछ र केही चाहिँ हात हतियारहरू चाहिँ जफत गरेर प्रहरीले त्यसरी त्यो मुद्दा चलाएर पनि ल्याएको अवस्था रहेछ। त्यो भएको कारणले गर्दाखेरि यो सरकारले जति पनि हाम्रो जेनजी साथीहरू हुनुहुन्छ हिरासतमा, उहाँहरूको अवस्था, उहाँहरूले कतिको चाहिँ त्यो मुद्दा लगाइएको मुद्दा जायज छ वा छैन भन्ने कुरा एउटा अनुसन्धान गरेर उहाँहरूलाई बाहिर निकाल्नको लागि चाहिँ आवश्यक पहल कदमी उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ मात्र होइन, देशभरिको अधिकांश हिरासतहरूमा चाहिँ हाम्रा जेनजी साथीहरू अझै पनि हुनुहुन्छ, उहाँहरूलाई तत्काल बाहिर निकाल्नको लागि सरकारले आवश्यक पहल गरोस् भनेर पनि म भन्न चाहन्छु।
हिरासतहरूमा भनेको अब जति हिरासतमा जेनजी युवाहरू हुनुहुन्छ यो प्रोटेस्टमा सहभागी हुनुभएको, उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिनुपर्छ।
न्याय दिनुपर्छ। अब त्यो कन्डिसन हेरेर होइन, त्यहाँनिर मान्छे मार्ने नै काम गरेको छ अथवा अनैतिक कामहरू गरेको छ भने त अब त्यसलाई अब कानुन बमोजिम कारवाहीको अगाडि बढाउनु पर्यो, नत्र अन्यथा त्यहाँ देखिएकै आधारमा केही सामान्य कुराहरूकै आधारमा पनि हिरासतमा बस्नुपर्ने यो अवस्था र अहिले त्यही अवस्थाको कारणले गर्दाखेरि जुन सरकार बनेको छ, यो सरकारले उहाँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यस्ता खालको संलग्न नभएका व्यक्तिहरूलाई र फोटोमा देखिएकै आधारमा छोपिएको व्यक्तिहरूलाई निकाल्नलाई सरकारले पहल गर्नुपर्छ भन्ने लाग्छ।
अब तपाईँ त अब सिंहदरबार गइरहने बेला बेला प्रधानमन्त्री कार्यालय पनि गइरहनुहुन्छ होइन? यो पछिल्लो घटनाक्रम भयो, त्यो पछि तपाईँको सम्पर्कमा रहेका प्रधानमन्त्री कार्यालयका कर्मचारी अथवा साथीभाइहरू सँग भेट भयो कि भएन? यस पछाडि तपाईँ प्रधानमन्त्री कार्यालय जानु भएको छ कि छैन?
त्यस्तो खालको केही संवाद र कुराकानीहरू भएको छैन र केही त्यहाँ नजिक रहेका अरू साथीहरूसँग चाहिँ कम्युनिकेसन भइरहेको छ। अब मेरो यो घाँटीको समस्याले गर्दाखेरि पनि म अलिकति रेस्ट गरिरहेको छु, मेडिसिन पनि लिइरहेको छु। यो ठिक हुने बित्तिकै म भेटघाट गर्छु।
उहाँहरूसँग भेट्नुहुन्छ?
हो।
तपाईँ पार्टीको सदस्य हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको?
म सदस्यता मैले लिएको थिएन। यही कुरामा पनि एउटा खालको चाहिँ अचम्म लाग्छ क्या मलाई, जो चाहिँ पार्टीको सदस्य हो कि होइन भन्ने कुरा नै क्लियरिफाई नगरेर अनि पार्टीको सदस्यताबाट कारवाही गरियो भनेर चाहिँ एउटा जिल्लाको लेटर हेडबाट पार्टीले चाहिँ विज्ञप्ति निकाल्नको लागि चाहिँ खास के कस्तो खालको रोल हो, अचम्म लाग्छ मलाई। जो कि सदस्य होइन, म राजसभाको शुभचिन्तक हो, समर्थक हो होइन। हामीले परिवर्तन चाहँदा चाहँदै एउटा आन्दोलन हुँदै गर्दाखेरि त्यो बखत एउटा स्थापित भएको एउटा पार्टी हो, त्यो पार्टीलाई हामीले समर्थन गर्छौँ। मैले समर्थनमा त म छँदैछु, गरियो, सबै कुरामा लाग्यो, खटियो।
गर्नुभयो, चुनावमा लाग्नुभयो, खटिनुभयो,
तर अहिले यो सदस्यताबाट कारवाही गरियो भन्ने कुरा पनि अलिकति उहाँले अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र अनि अर्को कुरा उहाँले कारवाहीको सिफारिस पनि गर्नुभएको छ, कसरी गर्नुभएको छ, के गर्नुभएको छ त्यो मलाई त्यसको त केही अर्थ छैन।
केही अर्थ छ कि छैन त्यसको?
जो अब यो देशमा नजन्मिँदै गरेको बच्चालाई चाहिँ देश निकाला गरियो भने जस्तो कुरा त कसरी सम्भव होला त? जो कि यो देश यो संसारमै आएको छैन, त्यो संसारमै नआएको मान्छेको मृत्यु दर्ता बनाउनु सम्भव हुन्छ त? त्यही गरेको होइन त, सदस्य त्यही होइन। यो आइहाल्छ र यसले केही गरिहाल्छ भन्ने कुरा उहाँलाई चाहिँ डर लागेको छ कि क्या हो भन्ने पनि लागेको थियो मलाई। त्यसरी डर मान्नु पर्दैन। म राजनीति, प्रत्यक्ष राजनीतिमा म तत्काल आइहाल्ने भन्ने मेरो विचार छैन। म नागरिककै साथमा रहेर अझै पनि नागरिककै कामहरू गर्नुपर्छ भन्नेमा म छु। यहाँ ढुक्काउनुहोस्, जो आए पनि मेरो समर्थन छ, राम्रो मान्छे आउनु होला, नत्र यस्तो अतिरञ्जित पारामा अध्ययन बिना चाहिँ फोकटमा त्यो विज्ञप्ति निकालेर कारवाही गर्ने कुराको तत्काल सुधार गर्नु होला। यस्तो सुधार भएन भने तपाईँहरू र पहिलाकोमा पनि केही फरक हुँदैन भन्ने कुराहरू पनि यहाँले महसुस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो तपाईँले भनेको कुरा अनुसार त तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता नै लिनुभएको थिएन भने दैलेख जिल्ला कमिटीले कारबाहीका लागि अनुशासन आयोगमा सिफारिस गर्यो, यसका लागि त त्यहाँको कमिटी त एकदमै कमजोर देखियो नि, अनुसन्धान गरेन नि हो?
हो, त्यो कमिटी कमजोर। पहिलो कुरो त म सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको स्थायी बासिन्दा हो, नागरिक हो सुर्खेतको।
6 नम्बरको।
त्यही माथि दैलेखकोले अनुशासन विभागमा चाहिँ कारवाहीको लागि सिफारिस गरेको छ, त्यो पनि सदस्यता लिएको छ वा छैन, हो वा होइन भन्ने कुरा कुनै अध्ययन नगरी भनेपछि त्यहाँ हाम्रो कतिको विज्ञ सरहरू, साथीहरू अथवा हाम्रा अग्रजहरू बस्नु भएको छ भन्ने कुरा त क्लियर भयो नि त होइन। र मैले उहाँहरूलाई फोन गरेर पनि म कुरा गर्ने प्रयास गरिरहेको थिएँ, सदस्यतै नलिएकोलाई कसरी कारवाही गर्नु भनेर मैले कल ट्राई पनि गरेको थिएँ, कल उहाँको रिसिभ भएन र रिसिभ नभइसके पछाडि पनि अब खैर ठिकै छ, जे भए पनि उहाँहरूको बुद्धिले जे भ्यायो त्यही उहाँले गर्नुभयो। अब यो कुराहरू उहाँहरूको अलिकति कमजोरी नै हो भन्ने लाग्छ मलाई।
राजसभाभित्र पनि भनेको अब सुधार्नुपर्ने कुराहरू एउटा यो पनि पोइन्ट देखियो नि त, यो त यो प्रतिनिधिमूलक उदाहरण मात्रै भयो।
हो नि, तपाईँको अध्ययन बिना त यो संसारमा के कुरा सम्भव भएको छ? अध्ययन त हुनु पर्यो नि होइन। यो सदस्यता हो कि होइन भनेर स्टडी नगरेरै कारवाही गर्ने कुरा कसरी चाहिँ त्यो जायज कुरा भयो त? यो त ठुलो कमजोरी भयो नि होइन। यो कुरा त सुधार्नु पर्यो होइन। अब पहिलाकोलाई सल्लाह सुझाव मात्रै दिएर थुपारेर अनि कसरी सम्भव हुन्छ? यति मात्र होइन, जस्तो अब रासोपालाई बनाउनुको लागि त अब पहिलाकै अन्त अन्त भएकै मान्छेलाई चाहिँ ल्याएर बनाउने नै हो, नयाँ छुट्टै मान्छे चाहिँ जन्मिने अवस्था छैन, पार्टी परिवर्तन गराउने नै हो।
पार्टी परिवर्तन गराउने नै हो।
तर पनि पुरानो पार्टीहरूमा रहेका केही अलिकति त्यस्तो खालको व्यक्तिहरू, छवि भएका व्यक्तिहरूलाई आउँदा ल्याउनुपर्छ, गर्नुपर्छ भन्ने लाग्छ उहाँहरूलाई सुझाव दिनु पर्दाखेरि होइन। फेरि अब सुझाव दिने त को नै हो भनेर भन्ने पनि लाग्न सक्छ, तर त्यहाँभित्र पनि अलिकति अब यो समायोजनको प्रक्रियामा गएको छ, यो जेनजीहरूलाई चाहिँ पार्टीभित्र समायोजन गर्ने भनेर अगाडि बढिरहेको छ। यो समायोजन प्रक्रियाबाट जेनजीहरूलाई यो अहिले झन्डै दुई तिहाईको सरकार भएको पार्टीमा पनि जुन जसको योगदानले, जसको बलिदानले चाहिँ यो यत्रो ठाउँमा पुगेको छ, त्यहाँभित्र पनि एउटा खालको भूमिकामा, स्थापित भूमिकामा चाहिँ जेनजीहरूलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने लाग्छ मलाई र मैले उहाँहरूलाई सुझावको रूपमा यो पनि दिन चाहन्छु।
अहिले पनि केही जेनजी युवाहरू सडकमै हुनुहुन्छ होइन?
हुनुहुन्छ।
धेरै प्रत्येक दिन जस्तो आन्दोलन, प्रदर्शन र विरोधका कार्यक्रमहरूमा सहभागी भइ नै रहनु भएको छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, अहिलेलाई चाहिँ सरकारलाई काम गर्न दिनुपर्छ, सरकारलाई अहिले आफ्नो तरिकाले काम गर्न दिनुपर्छ। कुनै दिन त्यस्तो खालको गलत कुराहरू, गलत गतिविधिहरू प्रत्यक्ष रूपमा अनुभूत हुने गरी त्यो देखिएको अवस्थामा चाहिँ हर कोहीले चाहिँ त्यसको विरोध पनि गर्न सक्नुपर्छ र कसैलाई भगवान मानेर चाहिँ बस्न सक्ने अवस्था चाहिँ हुनु हुँदैन। त्यो कारणले गर्दा अहिले तत्कालै विरोध गरिहाल्नुपर्ने कुनै इस्यु पनि छैन र विरोध अहिले गर्नु आवश्यकता पनि देख्दिनँ र समयअनुसार त्यो आवश्यकता भयो भने सरकारले जनता विरोधी कुनै गतिविधिहरू गर्यो भने त्यसलाई सुधार्नको लागि खबरदारी गर्नुपर्छ भन्ने लाग्छ।
अहिले मानव अधिकार आयोगले पनि प्रतिवेदन सार्वजनिक गरेको छ, अध्ययन गर्न पाउनु भएको छ?
मैले अलिअलि हेरेको थिएँ।
कस्तो लाग्यो सर हेर्दाखेरि?
यसो छ, मानव अधिकारको प्रतिवेदन सर हेर्दाखेरि चाहिँ संसारमै एउटा परिवर्तन जुन हुँदै गर्दाखेरि सुरुमा त त्यो परिवर्तन सफल नहुन्जेलसम्म त त्यो अपराधी नै ठहरिन्छ र परिवर्तन भइसके पछाडि चाहिँ परिवर्तन के को विरुद्धमा भएको थियो, त्यो विरोधमा भएको कारणले त्यो विरोधीलाई चाहिँ अपराधी मानेर जसले जित्यो त्यसलाई चाहिँ के भन्छ राजा मान्ने खालको एउटा खालको संसारकै त्यो अभ्यास पनि छ र त्यो देखेको कुरा पनि हो। र नेपाली जनताले र जेनजीहरूले त्यो आन्दोलन जसरी चाहिँ एउटा नेपो बेबिजको विरुद्धमा, सामाजिक सञ्जालप्रतिको प्रतिबन्धको विरुद्धमा र यो तानाशाह प्रवृत्तिहरूको विरुद्धमा सडकमा आएर आन्दोलन गरेका थिए, त्यो आन्दोलन गर्न बाध्य बनाइएको थियो। र 23 गते जसरी चाहिँ हाम्रो 21 जना भाइ बहिनीहरूलाई चाहिँ त्यहाँ चाहिँ मारियो, त्यो मारिएको हत्याराहरूको विरुद्धमा 24 गते चाहिँ नेपाली सम्पूर्ण नागरिकहरूले त्यसलाई समर्थन गरेर सडकमा आउनुभएको थियो। र पहिलो कुरो 23 गतेको कारण चाहिँ तत्कालीन सरकार प्रमुखहरू भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको कारणले गर्दा 24 गते निम्तिएको हो। अब सोही अनुसारले अध्ययन गर्नुपर्छ र कतिपय बयान लिने कुराहरूमा पनि उहाँहरूले बयान लिन पनि कहीँ कतै मिस गर्नुभएको छ। सम्बन्धित व्यक्ति बाहेक अरू वरिपरिको व्यक्तिहरूसँग चाहिँ अलिकति सोधपुछ नगरिएको जस्तो पनि देखिएको छ। त्यसलाई अझै अध्ययन गर्न जरुरी छ र कारबाहीको लागि सिफारिस गरेको र अझै अनुसन्धान गर्नुपर्ने भन्ने कुराहरू चाहिँ एकदमै अब ब्यालेन्सिङ खालको चाहिँ जस्तो देखिन्छ।
अब अन्तिममा छौँ। अहिले तपाईँहरूलाई जेनजी युवाहरूलाई अथवा रासोपालाई भनौँ खरानी ग्याङको ट्याग लगाइएको छ, स्वीकार्न तयार हुनुहुन्छ?
हजुर, होइन, खराने ग्याङ भनेर अब त्यो के कारणले भन्नुहुन्छ उहाँहरूले होइन?
24 गते विध्वंस भयो, जल्यो भन्ने कुरा छ।
होइन, त्यो दासहरूको ग्याङले अहिलेलाई खराने ग्याङ भन्नु उहाँहरूको तर्फबाट त्यो ठिकै होला, तर हाम्रो तर्फबाट चाहिँ हामी जुन एउटा जेनेरेसन थियो, एउटा परिवर्तन सोच राख्ने चाहिँ जेनेरेसन थियो, हामीले परिवर्तन चाहेर चाहिँ त्यो आन्दोलन भयो। आन्दोलनमा फेरि उहाँहरू जस्तै दासहरू चाहिँ घुसेर खरानी बनाउनु भएको हो, बाँकी अरू केही पनि होइन। दासहरू पनि उहाँ हो, खरानी पनि उहाँहरू नै हो। र अहिले चाहिँ आरोप प्रत्यारोप गरेर उहाँहरूले अब के ट्याग लगाउने त भनेर त्यो खोजेको एउटा चाहिँ शब्द मात्र हो त्यो, बाँकी अरू हामी त्यो कुराहरू स्वीकार्न हामी तयार छैनौँ।
तपाईँ तयार हुनुहुन्न?
छैनौँ हो।
उहाँहरूले नै जिम्मा लिनुपर्छ।
जिम्मा उहाँहरूले लिनुपर्छ होइन, कारण त उहाँहरू हो नि त होइन। आगो लाग्नुमा को कारण आगो लागिरहेको बलिरहेको दाउरालाई दोष दिनु कि त्यो कोर्ने सलाईलाई दोष दिनु? सलाई कोरेपछि न आगो बलेर त्यो दाउरा झल्ने हो होइन। अहिले जेनजीहरू त्यहाँ उपस्थित जेनजीहरू त केही दाउरा मात्रै भएका हुन्, सलाईको काम त उहाँहरूले गर्नुभएको हो नि त। त्यो भएर त्यो आगो लागेको त्यो खरानीको पनि दोष चाहिँ उहाँहरूले नै लिनुपर्छ भन्ने लाग्छ।
13 गते चैतको महिना सरकार बन्यो, 14 गते बिहान तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्नुभयो।
हजुर, हो,
तत्कालीन के अरे पूर्व गृहमन्त्रीको कडा एक्सन थियो।
हो।
छोटो समय 26 दिन गृह मन्त्रालय सम्हाल्नुभयो, अहिले राजीनामा दिएर बस्नु भएको छ। यो पिरियडमा उहाँको कामलाई चाहिँ कसरी हेर्नु भएको थियो?
एउटा देशमा सबैभन्दा अहिलेसम्मकै शक्तिशाली र अहिलेसम्मकै जनताको हितमा र जनताको पक्षमा काम गर्ने गृहमन्त्रीको रूपमा एक नम्बरमा सुधन गुरूङ जो हाम्रो पूर्व गृहमन्त्री हुनुहुन्छ र उहाँलाई चाहिँ मैले मात्र होइन कि स्वयं तपाईँले पनि त्यो कुराहरू महसुस गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। र उहाँको जुन एक्सन ओरिएन्टेड काम थियो, हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री बालेन ज्यूको रफ्तारलाई क्याच गरिरहेको अर्को कोही मन्त्री थियो भने हाम्रो गृहमन्त्री सुधन गुरूङ नै हुनुहुन्थ्यो। उहाँ बाहेकको रफ्तार अरू कसैले समात्न सकेको अवस्था थिएन र त्यो रफ्तारदेखि सारा चाहिँ त्यो बिचौलियाहरू त्रसित थिए, सारा चाहिँ भ्रष्टाचारीहरू त्रसित थिए। ती त्रसित भ्रष्टाचारी र बिचौलियाहरू लागेर एउटा चाहिँ मिडिया ट्रायल मार्फतबाट चाहिँ उहाँलाई राजीनामा दिन बाध्य बनाइयो। तर पनि खैर केही छैन, सुधन दाईले चाहिँ, सुधन गुरूङ पूर्व गृहमन्त्रीज्यूले नैतिकता देखाएर उहाँ जस्तो चाहिँ एउटा चाहिँ त्यत्रो नागरिक मर्दाखेरि पनि राजीनामा किन दिने भन्ने यस्तो अभिव्यक्ति होइन कि उहाँले जनताले प्रश्न उठाएछ, उठाउनु पाउनुपर्छ, म राजीनामा दिएर अनुसन्धान गर्न दिनुपर्छ भनेर उहाँले मजाले छोड्नुभयो। त्यो कुरामा चाहिँ हामी एकदमै उहाँको पक्षमा छौँ। उहाँलाई अझै पनि सपोर्ट गर्नुपर्छ, उहाँलाई अझै पनि सफल बनाउनुपर्छ र फेरि पनि कोही गृहमन्त्री कोही बनोस् भनेर भन्ने लाग्छ भने म मेरो तर्फबाट सुधन गुरूङज्यूकै नाम लिन चाहन्छु र सम्भवतः उहाँ नै हुनुहुन्छ जस्तो पनि लाग्छ मलाई।
समय र संवादका लागि धन्यवाद प्रकाश।
हस्, धन्यवाद।
हस्।